नमस्ते, गुड मर्निङ सबैजनालाई। आज यो फेसबुक मार्फत म तपाईँहरूलाई मेसेज दिन चाहन्छु। म दार्जिलिङबाट हो। We are very very ashamed of Seema Subedi अनि Shrestha. We don't need you. We are very ashamed of you. एउटा ठाउँमा नबसेर अर्को अर्को देशमा बसेर जुन हाम्रो एकदमै राम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ नेपालमा, उहाँहरूलाई यस्तो खालके यो वचन बोली, I just want to know what is your qualification? Are you an educated girl? एउटा पढेको केटी हो भने how dare you to speak like that? अचम्मै लाग्यो। अनि तपाईँको त्यो Nepali tone, oh my God Jesus, it's not a tone of Nepali. तपाईँले आफैले आफैलाई गोर्खा भन्नुहुन्छ र गोर्खाको नि तपाईँले त्यसरी बेइज्जत गर्नुहुन्छ। It's not good. Thanks to सबैजना दाजुभाइहरूलाई, जतिजनाले पनि सीमा सुवेदीको अगेन्स्टमा भिडियो बनाउनु भयो। तपाईँहरूको मनमा, मेरो मनमा जस्तो लागेको छ तपाईँहरूकोमा पनि त्यस्तै लाग्यो। अनि तपाईँहरूले पनि कमेन्ट गर्नुभयो, राम्रो छ, ठिक छ, हामी एप्रिसिएट गर्छौँ एउटा दार्जिलिङवासी भएर, होइन। तर एक दुईजनाले गरेको कुरा, मैले पनि यो भिडियो सीमा सुवेदी भन्दा फर्स्ट एकजना नेताको मुखबाट सुनेको। ओ my God, मलाई त्यो भिडियो हेर्ने बित्तिकै यस्तो भएको थियो कि I cannot tail अब कतिसम्म भएको थियो मलाई भनेर। तर thank you to everyone. यस्तो कुराहरूमा हामी नफसौँ, यस्तो कुराहरूलाई हामी भाइरल नबनाऊ। हामी नेपाली दार्जिलिङ दाजुभाइ गोर्खे नै हो। किनभने मैले बोलेको तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँले बोलेको मैले बुझ्छु, हामीले बुझ्छु, किनभने हामी सबै एउटा नेपाली हो। हामी नेपाली, हाम्रो प्यारो नेपाल हो, होइन र? र जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, अन्यथा प्लिज नलिदिनुहोस्। म तपाईँहरूलाई अपोलोजाइज गर्छु। यो भिडियोलाई त्यस्तो केही नसोच्नुहोस्। तर हामी एक हौँ, यो कुरा हामी सधैँ नै एकअर्काले सम्झिएर बस्दाखेरि राम्रो हुन्छ। सो एनिवे, जय हिन्द, जय गोर्खा, जय नेपाल। We need you, we need your support. This is our last chance to have a Gorkhaland in our hand. Thank you. अनि सबैजनालाई I wish you a very happy day. Thank you.